Welcome to my vlog साथीहरू। मैले चाहिँ अघि नै भिडियो बनाउनु भन्यो, तर अघि नै चाहिँ भिडियो बनाउन सकेन। सुरुदेखि चाहिँ यो अलिक बिचबाट बनाएको हो। अनि यो चाहिँ खाजासाजा यताउति राखेको रहेछ। यो चाहिँ साह्रै राम्रो, साह्रै रमाइलो ठाउँ होइन। हरेक चिजहरू पाउने रहेछ, माछा मासु, सेकुवा हुन्छ नि, काँक्रा, फलफुल यताउति सबै, मकैहरू यताउति राख्ने रहेछ। साह्रै रमाइलो ठाउँ, साह्रै राम्रो लागेको थियो, खान मन लागेको थियो, तर समय थिएन, त्यही भएर जान लाग्यो म चाहिँ। आज चाहिँ अलि हतार छ, राम्रोसँग तपाईँहरूलाई चाहिँ भिडियोहरू देखाउन सक्दिनँ होला। मैले कति भ्याउँछु त्यति तपाईँहरूलाई भिडियोमा देखाउने छु, तर आज समयको अलिकति अभावको कारणले गर्दाखेरि हामी त्यस्तै 11 बजीतिर हामी निस्केका हौँ। फेरि बेलुका फर्किनुपर्छ, ढिला हुन्छ, धेरै लङ बाटो छ होइन, आउने जाने गर्दाखेरि गाह्रो छ, बाटो बिग्रेको छ, भत्केको छ, धेरै गाह्रो छ। गाडीको यस्तो हुन्छ, पेल्छ गाडीहरूले होइन, यस्तो स्पिड कुदाउँछ गाडीहरू, साह्रो गाह्रो हुन्छ। त्यही भएर चाहिँ अलिकति हतार छ, त्यही भएर तपाईँहरूलाई राम्रोसँग भिडियो देखाउन सक्दिनँ, तर अलिअलि यसो टाकन टुकुन मिलाएर तपाईँहरूलाई भिडियो देखाउँदै गइरहेको छु। तपाईँहरू हेरिदिनु होला, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, मलाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। अझै अझै राम्रो राम्रो भिडियोहरू तपाईँहरू सामु ल्याउने छु। यति भन्दै आजका गतिविधिहरू हेर्नुहोला। हस् त, धन्यवाद। माथि भिरबाट चाहिँ पहिरो गइरहेको छ, त्यहाँबाट चाहिँ ढुङ्गाहरू खसिरहेको छ, तल बाटो नै रहेछ। त्यो बाटोमा चाहिँ गाडीहरू पनि पुरिएको रहेछ, मान्छेहरू नि मरेको थियो अरे त्यहाँ चाहिँ। त्यहाँबाट चाहिँ धेरै नै एकदमै खतरा डेन्जरै भएको रहेछ क्या। त्यहाँबाट चाहिँ ढुङ्गाहरू खस्ने, बाढी पहिरो, त्यहाँ घर पनि थियो, घर पनि पुरेछ होइन।
ओ, थकाइ लागेर, ड्राइभ गर्दा गर्दा थकाइ लागेर चाहिँ बोल्नै सकिरहेको छैन यार।
सबैलाई समस्या। गाडी यस्तो छ, जाम जाम छ होइन,
जाम हेर, जाम, जाम। यो खतरा जाम। ओए। यस्तो जाम भएको कारणले गर्दाखेरि चाहिँ हग्ने ठाउँ चाहिँ जहाँ पाए त्यहाँ नभएर, हग्ने र मुत्ने ठाउँ जहाँ पाए त्यहाँ हुँदैन नि त। अब बाहिरतिर हगौँ मुतौँ भन्यो भने छर्लङ्गै देख्छ सबै मान्छेहरूले। त्यही भएर चाहिँ गाडी गाडीमा चाहिँ एउटा टोइलेटको चाहिँ व्यवस्था हुनुपर्छ भन्ने चाहिँ मेरो माग छ केपी ओलीसँग होइन। केपी ओलीजीले चाहिँ यो कुरालाई चाहिँ अब मान दिएर टक्क लगाएर गाडी गाडीमा चाहिँ टोइलेटको व्यवस्था गरिदिने चाहिँ एउटा सुविधा गरिदिनु होला भन्ने आग्रह गर्दछु। हस् त, धन्यवाद।
हो यमजी, के हो यो गाडीलाई यार? गुले च्यापे कि मुतले च्यापे कि के को हतार हो भने? मलाई समेत टपेर भाग्यो, ट्याप गयो मान्छेले, पक्कै गुले च्यापे जस्तो छ यार। होस्, हगोस्, हगोस्, गएर हगोस्, मजाले हगोस्, माम पाखालाई। टान टाडा, टुडुङ, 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 टिङ। त्यो स्यारारा माछा, माछा, त्यो बाटो बाटोमा चाहिँ माछा, पुरै माछा राखेको रहेछ यार। टक्क लगाएर त खोलाको चाहिँ ताजा ताजा माछा चाहिँ मारेर चाहिँ बाटोमा टक्क लगाएर राखेको कि। क्या दामी क्या।
हमको देर हो गया। Bye bye. कति बिस्तारै चलायो क्या लास्ट यार। हाँ, उसके हम जाएंगे, बहुत देर हो गया ना हमको। किन बिस्तारै यस्तो बिस्तारै चल्यो?
मनोकामनाको यो चाहिँ मन्दिर हो।
मनोकामना। ए, हुन्छ दाइ, पहिला पूजा गरेर आउँ। ल, थकाली भान्साघर काले दाईको। ल चट्ट लगाएर काले दाईको चाहिँ दामी रहेछ है पसल चाहिँ। यहाँ त मौसम फेरि यता। हस् दाइ। रोटी भयो नि त अनि म आदि हो नि त फेरि आदि राखेँ। कस्तो कति दामी दामी देख्ने कि, कस्तो राम्रो क्या, कति राम्रो देख्ने, कस्तो राम्रो, कस्तो राम्रो सजाएको क्या, दामी देखेको थिएँ। अम्बो अम्बो।
केबल कार चाहिँ लास्टै स्लो चलेको छ। यो चाहिँ थाहा भएन किन हो। पहिला पहिला चाहिँ अलिक फास्ट चल्थ्यो होइन, तर आज चाहिँ लास्टै स्लो चलिरहेछ।
हेलो गाइज, हामी चाहिँ खासमा आउने भनेर त सोचेको थिएन, अब बाटो पऱ्यो यहीँ, त्यही भएर छिरेको। मनोकामना माईलाई चाहिँ अब दर्शन गरौँ भनेर। ओके गाइज, मनोकामना मनोकामना माईको दर्शन गरन। ए खाली आएछ 32 नम्बरको। सकी गर्ने। ल गाइजहरू, अब चाहिँ पूजा पनि गरियो, मनोकामनाको दर्शन पनि गरियो। अब चाहिँ जानुपर्ने हुन्छ, काठमाडौँ जानुपर्ने छ। धेरै टाढोको बाटो छ होइन, धुलो धुवाँ छ, बाटो बिग्रेको छ, लास्ट जाम हुन्छ। अब चाहिँ हामी निस्किनुपर्छ गाइजहरू है त गाइजहरू। ल अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ गाइजहरू, धेरै टाढो पुग्नुपर्ने छ। गाइजहरू। कता गयो गाइज? हो, छिटो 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 छिटो, ढिलो भइसक्यो यार। मान्छे हरायो। ल लाग्यो अब।
यहाँ चाहिँ आइचर चाहिँ पुरो भित्तातिर ठोकेर चाहिँ मान्छेहरू पनि घाइते भएको रहेछन्। अनि पुरै भित्तामा ठोकेर चाहिँ लाङलुङ गएको छ।
रातो रानी फुले झै साँझमा, तिमी फुल्यौ कलेजी माझमा, मनको रहरा टुङ कान्छीलाई घुमाउने काठमाडौँ सहर, ल है कान्छीलाई घुमाउने काठमाडौँ सहर। फेरि अर्को गीत सुनाउँछु है तपाईँहरूलाई, यो चाहिँ म आफैले बनाएको। हे भासक मुसुक चमक चुमुक मस्केर हेऱ्यौ तिमीले, सुन जस्तो गाला स्याउ जस्तो गाला पाटक पुटुक पारिदियौ तिमीले, आहै नसालु आँखा झिम्काइ झिम्काइ मलाई हेऱ्यौ तिमीले, ल है ग्यास्ट्रिक छ कि माया तिमीलाई भरभर पार्यौ किन भन, साह्रै गनायो माया च्याट च्याट च्याट। दिदीको चाहिँ खुट्टा दुखे जस्तो छ, लङ ड्राइभ गरेर चाहिँ एकदम गाह्रो हुन्छ नि त खुट्टा।
खतरा है, खतरा। गेडा फुट्छ क्या हो यार? यस्तो खल्टा खोल्नेमा गेडा फुट्छ जस्तो लाग्छ यार, माछालाई। गुन्द्रुङ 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 गर्छ। गेडा फुट्दै लाग्छ। एक तर्फी मात्र होइन। ए, बाटो बनाउँदै रहेछ यार बाटो। हिलो, हिलो, हिलो। भत्किन्छ क्या हो यार? गयो दाइ, गयो। ए, त्यहाँ जोड्दा रहेछ त त्यहाँ। बाटो बनाउँदै रहेछ अनि कस्तो। ए, बाटो बनाउँदै रहेछ नि त यार। Danger, danger. ए, साला। पसिना आयो यार। कस्तो डेन्जर, आमा, माथि पहिरो आयो भने तनाव भएछ। बाल बालले जोग्यो भने जस्तो त यार आयो। बाबाजी। आयो, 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 आयो। बाटो त यो दिन्छ है, म त्यहाँ पुग्छ। ओइ। बाइक यस्तो खतम भयो यार, बाइक त यस्तो खतम।
एक बोतल पानी पनि दिनु त।
30 रुपियाँ।
एक बोतल पानी दिनु न आमा। कति हो? बाहिरको दिनु भएन हुन्छ।
ला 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 ला। टिनिङ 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 टाढा बास्न चल्यो नाकैमा, दिउँ दिउँ मन लाग्यो कान्छी तिमीलाई छैन तिमी साथैमा। ताङ्की नकिन्छ ट्याङ्की नकिन्छ उडायो तिम्रो मखमली पछि। कागजपत्रहरू यताउति सबै कुरो देखाइदियो भनेको ट्राफिक सरले चाहिँ। तर ट्राफिक सरले चाहिँ के भन्नु, जानुहोस् सर हजुर तपाईँ जानुहोस् है। अनि त्यसपछि चाहिँ म चाहिँ टाप निस्केँ साथीहरू। अब जानुहोस् भनेपछि त निस्किनु परिहाल्यो, तर कागजपत्र यताउति सबै टाकटुक मसँग थियो होइन, कुनै डर मान्नुपर्ने कुरा त थिएन। तैपनि अब निस्किनुहोस् भनेपछि निस्किहालेँ, सरर निस्किएँ। तर एकदम खाल्टा खुल्टी धुवाँ धुलो गरेर साह्रै गाह्रो भयो। खाल्टो खुल्टीमा त पुरै गेडै पुरा दुख्ने रहेछ, ठोकेर ट्वाङ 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 ठोकिन्छ यार, खास गाह्रो।
हेलो, कस्तो होला हिँडिरहेछ गाडीहरू है? बाटो छ? छ है, छ होला, हिँडिरहेको गाडीहरू त। हेलो हेलो गाइस, ए बा बोकेको गाडी आयो, दुध, सेतो दुध, सेतो दुध बोकेको गाडी। झन् अगाडि जानु।
बाटोको हालत चाहिँ एकदम होइन, यस्तो बाटै बाटो गाइस बर्बाद भएको छ, बर्बाद छ, बाइकको हालत पनि बिजोग छ। एकदम बनाएर उतातिर पानीतिर जाउँ भनेको अब आज यति हो गाइस। चट्ट लगाएर यहाँबाट चाहिँ त्यहाँ नौबिसे भन्दा अलिक तलबाट चाहिँ सट्ट लगाएर यहाँबाट देब्रे यहाँबाट छिर्नुपर्ने रहेछ गाइस होइन। अनि त्यसपछि खासमा चाहिँ हामी चाहिँ जान लागेको चाहिँ ऊ पहाडीको एउटा घर छ होइन, माथिको जुम गरेर देखाउँछ है साथीहरू। हो यो माथिको यो धरान गरेको घर, अनि यतापट्टिको त्यो घरमा जानु खोज्यो हो। खासमा चाहिँ यो रातो घरको पछाडिपट्टि भनौँ न, यहाँबाट हेर्दाखेरि त्यहाँनिर जानु खोज्या हो। तर बाटो चाहिँ बिग्रेको रहेछ, बाटो बिग्रेको भएर चाहिँ आज चाहिँ नजाउँ, पछि चाहिँ जानुपर्ने होला।
यो ठुल्ठुलो गाडीको पछाडि हिँड्यो भने धुलो खाएर हैरान हुन्छ यार। ल चाकमा पिलिक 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 बत्ती बाल्यो है यो गाडीले चाहिँ, पिलिक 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 जुनकिरीको जस्तो पिलिक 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 चाकमा बत्ती बल्यो।
गाडी धुलोले खायो।
र साथीहरू फाइनली हामी चाहिँ काठमाडौँ फर्केर आइसक्यो। धुलै धुलो छ, लास्टै बाटो गाह्रोको कारणले बाइक पनि खत्तम भएको छ। हस् त बाई साथीहरू। ल है गाइज, हामी चाहिँ काठमाडौँ आइपुग्यो बल्ल बल्ल। एकदम धुलै धुलो भएको छ, एकदम बिजोग भएको छ बाटोघाटोमा, बाइक नै खत्तम।